यस्ता परमेश्वरलाई अरू कुरा केही नसके तापनि मेरो सहस्रकोटि प्रणाम छ मेरो प्रभु भनेर बिन्ती गरे। ठिक छ, सबै कुरा मलाई थाहा छ, मलाई अर्थ्याउनै पर्दैन, सम्झाउनै पर्दैन, बुझाउनै पर्दैन, सब कुरा मलाई थाहा छ, मैले बुझेको छु, जाऊ। हस् त, अब मेरो घरमा म जाने, हजुर केमा सवारी हुने, यो रथ लिएर जानुहोस् भने रथ पनि चाहिँदैन मलाई, म बाटो देखाउन जान्छु भनेका थिए अक्रूरले। बाटो देखाउनु पर्दैन मलाई, के बाटो देखाउनु, तिमी जाऊ अहिले, राजा कंसलाई म मार्छु, त मारिसकेपछि एक रात बास बस्न तिम्रा घरमा आउँछु अक्रूरजी, ल जाऊ। म त यो लामो जामा र फेताबाट तिमी झुकियौ नि होइन भन्दा हो प्रभुदेव, गल्ती भयो, माफ राख्नुहोस्। त्यसै कारणबाट वस्त्र केही होइन, यसरी बुझ्नु। सबभन्दा ठुलो कुरा भनेको विवेक हो, विचारको हो। अनि अहिले परमात्माको सवारी भयो। अनि अक्रूर जब यस किसिमबाट अक्रूर घर जानुभयो रथ लिएर, कृष्ण र बलराम जलाशयबाट निस्केर मथुरापुरीपट्टि प्रस्थान गर्नुभएको थियो। राजा कंसको रात।